टाइटल पछि राख्छु अब। नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिको अनलाइन कार्यक्रम प्रवासी प्रवाहमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। प्रवासी प्रवाहको तेस्रो शृङ्खलामा आज उपस्थित सम्पूर्ण सर्जकहरू र इन्टरनेटको माध्यमबाट हामीलाई विश्वबाट हेरेर बस्नुहुने सम्पूर्णमा साहित्यिक अभिवादन। आज हामीसँग विभिन्न महादेशबाट यहाँ उपस्थित हुनुहुन्छ। साथै नेपालबाट वरिष्ठ कवि तथा नाटककार अशेष मल्लज्यू हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी जापानबाट हुनुहुन्छ अनिसासाका वरिष्ठ उपाध्यक्ष तथा वर्ल्ड हाइकु एसोसिएसनको कार्यकारी सदस्य हुनुहुन्छ प्रकाश पौडेल माइलाजी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, नमस्कार।
त्यस्तै गरी हामीसँग अस्ट्रेलियाबाट हुनुहुन्छ कवि, गीतकार, गजलकार र सामाजिक अभियन्ता निष्प्रभ सजी। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, thank you.
हामीलाई हेरेर बस्नुहुने र हामीलाई सल्लाह सुझाव दिनुहोला, कस्तो देखिएको छ। हामीले त्यति राम्रोसँग पहिला पहिला धेरै प्र्याक्टिस नभइसकेको भएर त्यति धेरै अनुभवी म छैन। तपाईँहरूले पनि सल्लाह सुझाव कमेन्ट गरिदिनु भयो भने त्यसलाई हामी फलो गर्दै जानेछौँ। हामीसँग आजको चारजना सर्जकहरू अतिथिहरूमा एकजना आइपुग्नु भएको छैन। हामीले कार्यक्रम समयमै सुरु गरेका छौँ। उहाँलाई जोइन गर्ने नै छौँ कार्यक्रम हुँदै गर्दा। अब हामी प्रवासी प्रवाहको यो तेस्रो शृङ्खलामा हाम्रो आदरणीय दाजु अशेष मल्लज्यू हुनुहुन्छ। उहाँले नेपाली नाटकको विकास र विस्तारमा दिनुभएको योगदान अतुलनीय छ। उहाँ चाहिँ एउटा नेपाली नाटकलाई आधुनिकता प्रदान गर्नेमा उहाँको पनि ठुलो योगदान रहेको छ। नेपाली नाटकको इतिहास र अहिलेको वर्तमानको बारे केही बताइदिनुहोस् न।
अब यसको इतिहास भन्न थाले लामो हुन्छ, तैपनि नेपाली नाटकको खास प्रारम्भ मल्लकालदेखि भएको मानिन्छ। हामीले कसरी बुझ्नुपर्छ भने नाटक भनेको दुईटा धारबाट हेर्नुपर्छ। एउटा धार भनेको लोकनाटकको धार हो, जुन लोकमा प्रचलित, त्यो त अब सयौँ हजारौँ लाखौँ वर्षदेखि चलिआएको त्यो परम्परा अद्यापि अहिले पनि त्यत्तिकै जिउँदैछ। अर्को भनेको आधुनिक नाटक, यो चाहिँ मल्लकालदेखि सुरु भएको मानिन्छ। र मल्लकाल भन्नाले यो काठमाडौँ, ललितपुर र भक्तपुरमा मल्ल राजाहरूले आफै नाटक लेख्थे, आफै डिरेक्सन गर्थे, आफै अभिनय गर्थे डबलीमा। ठुलो त्यसको एउटा गौरवमय इतिहास छ होइन। त्यहाँदेखि आएको वर्तमानसम्म आइपुग्दाखेरि नेपाली नाटकले धेरै फड्को मारेको छ। अहिले चाहिँ यति नै भनौँ कि नेपाली नाटकहरू अन्तर्राष्ट्रिय स्तरमा हामीले उभिन सक्षम छ अहिलेको नाटकहरू। म यति चाहिँ भनौँ।
यहाँ चाहिँ सडक कविता क्रान्ति अनि सडक नाटकदेखि अहिलेसम्म आइपुग्दाको यो जोर्नीमा कतिको उतार चढाव पाउनु भएको छ, नेपाली कविता भनौँ अथवा नेपाली नाटक, नेपाली साहित्यमा समग्र रूपमा भन्नुपर्दा?
धेरै उतार चढाव भएको छ। यसलाई समग्रतामा हेर्नुपर्छ। हाम्रो अब सौभाग्य भनौँ कि दुर्भाग्य भनौँ कि नेपाली कला, साहित्य, रङ्गमञ्च राजनीतिसँग कहीँ न कहीँ यो चाहिँ जोडिएको छ। किनभने अहिलेसम्म पनि नेपाली राजनीति स्थिर हुन सकेको छैन। त्यसले गर्दाखेरि जनजीवन अस्तव्यस्त छ र हाम्रो कविता, हाम्रो नाटक भनेको त्यही जनजीवनको त्यो स्पर्शबाट उठेको आवाजहरू हुन्। त्यसैले अब यो अहिले यो तपाईँहरूको छोटो समयमा यसको लम्बे तान कुरा गर्न अलिकति त्यति समय हुँदैन होला। तर के भने नेपाली सर्जकहरू दुःखै दुःखमा हुर्कियो। तर अहिले चाहिँ, अहिले हेर्दा अब पहिलाको आजभन्दा 30 वर्ष अगाडि पञ्चायत व्यवस्थामा एउटा सेन्सरसिप थियो, एउटा वाक स्वतन्त्रता थिएन। त्यति बेलाको अवस्था र अहिलेको अवस्थामा एउटा कुरामा चाहिँ के छ भन्दाखेरि अहिले वाक स्वतन्त्रता छ, अहिले मनका कुराहरू लेख्न पाइन्छ, बोल्न पाइन्छ, त्यही हो। होइन भने चाहिँ पीडा त्यही छ, अभाव त्यही छ। म एउटा सानो कुरा प्रसङ्ग जोड्न चाहन्छु। मलाई एकजना मेरो साथी अस्ट्रेलियन जोन भन्ने त्यहाँको नाटकको डिरेक्टर लेखक हो, उसले मलाई बारम्बार सोधिरहन्थ्यो, तिम्रो देशमा यस्तो राम्रो राम्रो हिमालहरू छन्, पहाड छन्, फुलहरू छ, प्रकृति छ, तिमी पनि खालि राजनीतिको नाटक लेख्छौ, हिमालको नाटक लेख न भन्थ्यो कि उसले। अनि मैले के भन्थेँ भने जुन देशमा अभाव र पीडा छ, जुन देशमा मानिसहरूले भोको छ, जहाँ चाहिँ जीवन जल खाएन नपाएर मान्छे मर्छ, त्यसको नाटक नलेखेर म के हिमालको नाटक लेख्ने, तँ बुझ्दैनस् यो कुरा भन्थेँ कि। त्यस कारणले अद्यापि अहिले पनि हाम्रा कविताहरू, हाम्रा गजलहरू, हाम्रा नाटकहरूमा ती कुराहरू मात्रै छन्। यो चाहिँ एक प्रकारले अब के भन्ने, दुर्भाग्य भन्नु कि सौभाग्य भन्नु कि, यस्तै छ।
तर पनि जीवनको एउटा समग्र पक्ष चाहिँ एउटा नाटकको क्षेत्र हो, किनभने नाटकमा सबै सम्पूर्ण कुराहरू अटेको हुन्छ, साहित्यका सम्पूर्ण कुराहरू अटेका हुन्छन् र नाटक हेरेर जति मान्छेले बुझ्छ त्यति कुरा अरू अन्य विधाले बुझिँदैन भन्ने लाग्छ होइन। त्यो भनिन्छ पनि, मान्छेले हेरेको कुरा जब चाहिँ त्यो अनुभव गर्छ, अनुभूत गर्छ, अनि उसले चाहिँ त्यो व्यक्त उसले चाहिँ मै अहिले नै भएको हो जस्तो उसले फिलिङ जब गर्छ नि, त्यो किसिमले नाटक चाहिँ बढी लेखिनु पर्छ कि पर्दैन? यहाँलाई फेरि प्रश्न पनि।
होइन, यो तपाईँले एकदम सही कुरा गर्नुभयो। नाटक चाहिँ एउटा कोलाबोरेट आर्ट हो कि। यो किन कोलाबोरेट हो भने संयुक्त कला हो। किनभने कवितामा कविता मात्रै हुन्छ, चित्रकलामा चित्रकला मात्रै हुन्छ, सङ्गीतमा सङ्गीत मात्रै हुन्छ, तर नाटकमा कविता पनि हुन्छ, चित्रकला पनि हुन्छ, सङ्गीत पनि हुन्छ। यो सबैको कोलाबोरेट आर्ट हो, के हुँदैन यहाँ। त्यसैले यो लेखिनुपर्छ। फेरि अरू साहित्यका अरू विधा र नाटकमा चाहिँ के फरक छ भन्दाखेरि यो अभिनय विधा हो, यो अभिनय गर्नु पर्ने विधा हो। त्यस कारणले अरूभन्दा छुट्टै छ। यसमा आर्ट पनि जोडिएको छ, यो मनसँग सम्बन्धित छ। लेखेर मात्रै, छापेर मात्रै पुग्दैन, जबसम्म मञ्चमा पुग्दैन नाटक चाहिँ के यो नाटक पूर्ण हुँदैन। त्यसैले यो लेख्न कठिन छ। कठिन यस अर्थमा कि नाटक लेख्नलाई रङ्गमञ्चको ज्ञान पनि हुनु पर्यो। त्यस कारणले यहाँ मात्रै होइन, संसारभरमा नाटक नै थोरै लेखिन्छ कविताहरूको तुलनामा, साहित्यको तुलनामा धेरै थोरै लेखिन्छ। सेक्सपियरदेखि तपाईँको ब्रेख्तसम्म आउनलाई 60-70 वर्ष लाग्यो। एउटा नाटककार जन्मिन पचासौँ वर्ष लाग्छ। त्यो बिचमा धेरै कविहरू जन्मन्छ, कारण यही हो। त्यस कारणले अहिले त यो कस्तो छ भने नाटक एउटा सिधै जनतासँग, जनताको पीडाहरूसँग, जनतासँग सिधै जान सक्ने एउटा माध्यम भएकोले यो त हाम्रो जस्तो देश जहाँ कम्युनिकेसनको चाहिँ अभाव छ, जहाँ ट्रान्सपोर्टेसनको अभाव छ, जहाँ सहजै रूपमा अरू माध्यमहरू, कम्युनिकेसनका अरू माध्यमहरू पुग्न सकेको छैन, त्यहाँ त नाटक त एकदम अत्यावश्यक छ।
अत्यावश्यक छ। हार्दिक धन्यवाद। एउटा नाटकको बारेमा छोटकरीमा भए नि हामीलाई धेरै जानकारी दिनुभयो। अब म जापानबाट हाम्रो प्रकाश पौडेल माइलाजी सँग जान्छु। यहाँ चाहिँ एउटा सर्जक भएर नेपाली साहित्य अन्यसासको चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। नेपाली साहित्यमा अत्यन्त सक्रिय हुनुहुन्छ जापानमा रहेर पनि। अझ भनौँ यो हाइकु जुन जापानमै भनौँ न जन्मिएको विधा हो, त्यसमा चाहिँ यहाँले धेरै गर्नुभएको छ अझै हाइकुमा। अहिले जापानमा रहेका सर्जक र समग्र नेपाली समुदायको अवस्था कस्तो छ बताइदिनुहोस्।
जापान र हाइकु जोड्नुभयो, पक्कै पनि हाइकुको देश जापान र नेपाली साहित्यमा पनि अहिले हाइकुले राम्रै गति लिइरहेको अवस्था छ। जस्तो 2019 सालमा शङ्कर लामिछानेले भित्र्याएको हाइकु 2060 सालको दशकबाट चाहिँ अलिकति जागरण चरणमा प्रवेश गरेर अहिले निकै नै सक्रिय देखिन्छ नेपाली साहित्यमा। र म जापान आउनुको सन्दर्भ पनि हाइकुसँगको मेरो एउटा सामिप्यता पनि जोडिएको छ। जब म जापान आइपुगेँ, अहिले झन्डै 1.5 दशक यहाँ बिताएँ र पहिलो पटक यो कोरोनाको सङ्क्रमण यो यति ठुलो महामारीको रूप चाहिँ विश्वभरि नै महामारी फैलिरहँदा जापानमा पनि त्यो सङ्क्रमण व्यापक भएको थियो र अहिले पछिल्लो समय हेर्दाखेरि केही नियन्त्रणको गतिमा अथवा नियन्त्रणको दिशामा गएको हो कि भन्ने देखिन्छ जापानमा। र झन्डै 1.5 महिना लामो सङ्कटकालीन अवस्था, एउटा लकडाउनकै आधा लकडाउन जस्तै जस्तै थियो यहाँको, र त्यो चाहिँ अहिले कम्प्लिट गरेर त्यो चरण पार गरेर अहिले यो सङ्कटकालीन अवस्था अन्त्य भएको छ। र यहाँ रहेका झन्डै 1 लाखको हाराहारीमा नेपाली समुदाय छौँ। त्यसमा अब विभिन्न पेसा र क्षेत्रमा आबद्ध हुनुहुन्छ र सबैजना यो अहिलेको कोभिड-19 कोरोना भाइरसको कारणले धेरैजना चाहिँ लाई प्रत्यक्ष असर गरिरहेको छ, प्रत्यक्ष प्रभावित छौँ भनौँ न हामी सबै नेपाली समुदाय। हजुर,
धन्यवाद। यहाँले अब त्यहाँको अवस्थाबारे पनि जानकारी गराइदिनु भयो हामीलाई। हाइकुको इतिहास र सिद्धान्तमा यहाँले चाहिँ दखल राख्नुहुन्छ, हाइकुकै देशमा हुनुहुन्छ, कतिको सहज असहज कतिको के महसुस गर्नुहुन्छ?
हाइकुको बारेमा अध्ययन गर्दा खासमा म जापान आउनुभन्दा अगाडि नै केही अलिकति बढी नै अग्रसर भएर लागेर नेपालमै बसेर हाइकुको बारेमा अध्ययन अनुसन्धान र खोज गर्दा जति सहजता हुन्छ, हाइकुकै देशमा आएर खोज्दाखेरि धेरै नै सहज महसुस मैले यहाँ आएर मात्रै त्यो अनुभव गरेर धेरै साथीहरूलाई यो कुरो बुझाउन मैले सकुला नसकुला, तर चाहिँ जापानमा बसेर हाइकुको बारेमा अध्ययन गर्दाखेरि मलाई एउटा आत्मसन्तोष पनि मिलेको छ। मेरो रुचिको विषय पनि यो भएकोले धेरै धेरै सहजता महसुस गरेको छु र यहाँ आएर प्रत्यक्ष जापानी कविहरूसँगको सङ्गतदेखि लिएर प्राचीन कविहरूको एउटा ऐतिहासिक स्थलहरू, उनीहरूका प्राचीन घरहरू, उनीहरूले हाइकु लेख्दै गरेका शालिगहरू पनि यहाँ हामी धेरै ठाउँमा म पुगेर एउटा हेर्ने अथवा भ्रमण गर्ने चाहिँ अवसर पनि पाएको छु। त्यसले गर्दा जापानमा बसेर मलाई सहज, निकै नै सहज महसुस गरेको छु यो हाइकुको क्षेत्रमा।
यहाँ चाहिँ वर्ल्ड हाइकु एसोसिएसनमा चाहिँ आबद्ध हुनुभएको छ। नेपाली हाइकु बारे जापानी कविहरूको कतिको जानकारी छन्, जानकार छन् उनीहरू? नेपाली हाइकु पनि, नेपालीहरूले पनि हाइकु लेख्छन्, नेपाली हाइकु बारे उनीहरू जानकार छन् कि छैनन् जापानिज साहित्यकारहरू?
नेपालमा पनि हाइकुबारे काम गर्ने केही संस्थाहरू चाहिँ छन् र ती संस्थाहरूसँग वर्ल्ड हाइकु एसोसिएसनको सामान्य कुराकानी अथवा चाहिँ एउटा इमेल आदान प्रदानले गर्दा नेपालमा हाइकु छ भन्ने कुरा त जापानीहरू परिचित रहेछन्, तर यति विशाल रूपमा नेपालमा हाइकु लेख्ने सर्जकहरू हुनुहुन्छ र सयौँको सङ्ख्यामा हाइकु कृतिहरू निस्केको छन् भन्ने कुराहरूबारे जापानीहरू अनभिज्ञ जस्तै हुनुहुँदो रहेछ। र म गत सालबाट चाहिँ वर्ल्ड हाइकु एसोसिएसनमा आबद्ध भएपछि त्यहाँको बैठकमा र गत साल त यहाँ ठुलो विश्व सम्मेलनै गरियो हामीहरूले, झन्डै 18वटा देशबाट सहभागीहरू आउनुभएको थियो। त्यसमा नेपालबाट पनि नेपाल हाइकु केन्द्रका अध्यक्ष रामकुमार पाण्डे सरदेखि लिएर बेलायतबाट कृष्ण बजगाई लगायतका धेरैजना आएर यहाँ हामीले भनिरहँदाखेरि नेपाली हाइकुको बारेमा इतिहास बताइरहँदा जापानी कविहरू साँच्चै नै दङ्ग पर्नुभयो। र एउटा हामीहरूको योजना के थियो भने यो सालको सेप्टेम्बर महिनामा नेपालमा विश्व हाइकु सम्मेलन गर्ने हाम्रो तयारी र गत सालको जापान सम्मेलनले निर्णय पनि गरेको थियो, तर कोरोना भाइरसका कारणले हामीहरूले त्यो गर्न नसक्ने जानकारी यहाँ गराइसकेका छौँ। सम्भवतः मौका मिल्यो भने जापानी कविहरूलाई नेपाल लाने अथवा विश्वका विभिन्न देशमा रहेका हाइकु कविहरूलाई नेपाल लाने अवसर पक्कै पछि जुट्ला भन्ने आशा पनि छ।
धन्यवाद यहाँलाई। अब हाइकुको बारेमा पनि जानकारी दिनुभयो, त्यहाँको अवस्थाको बारेमा पनि जानकारी दिनुभयो। अब म अस्ट्रेलियाबाट हाम्रो निष्प्रभ सजीजीतिर लाग्छु। यहाँ चाहिँ लामो समयदेखि अस्ट्रेलियामा हुनुहुन्छ। आफू चाहिँ एउटा स्वास्थ्य क्षेत्रमा आबद्ध भएर पनि नेपाली साहित्यलाई लेखनको माध्यमबाट होस् अथवा पुरस्कारको माध्यमबाट होस् अथवा गीतको माध्यमबाट होस्, हरेकसँग चाहिँ यहाँ चाहिँ नेपाली भाषा साहित्यसँग जोडिरहनु भएको छ। त्यहाँको अहिलेको अवस्था र नेपाली साहित्यको अवस्था कस्तो छ अस्ट्रेलियामा, बताइदिनुहोस् न।
अहिले त अब हामी विश्वभरि सबैजना कोरोना भाइरसको कारणले गर्दा प्रभावित भएका छौँ र पनि हामी अमेरिका अथवा अन्य युरोपियन देशहरूको तुलनामा अलिकति कोभिड-19सँग पनि हामी अलिकति जस बढी बचेका छौँ र त्यो हाम्रो यहाँको सरकारले प्रभावकारी रूपमा नै यसको नियन्त्रण गरिरहेको छ। त्यो हिसाबले बिस्तारै हाम्रो जीवनशैली नर्मल हुन थालेको छ।
स्कुलहरू खुलिसकेका छन्, मानिसहरू काममा फर्किन थालिसकेका छन्। त्यो हिसाबले हामी अलिकति भाग्यमानी छौँ अस्ट्रेलियावासीहरू। र साहित्यको हिसाबमा अवश्य पनि कोभिड-19 को समस्याले गर्दा हामी प्रत्यक्ष रूपमा कार्यक्रमहरू गर्न सक्षम छौँ हरेक देशमा चाहिँ। र पनि अहिले अब यसरी हामीले भर्चुअल मिडियाबाट म यहीँ हुँदा पनि म धेरै त्यसरी कार्यक्रमहरूमा जाँदैन थिएँ, बरु यो अन्तर्गत म थुप्रै लाइभ सेसनहरूमा आएको छु। भनेपछि एक किसिमले यसले एउटा नयाँ शैलीको स्थापना गरिदिएको छ। सायद यो शैली अब हामीले अभ्यास गरिरहनु पर्ने हुन्छ आउँदा वर्षहरूमा पनि। सायद हामीले आफ्नो जीवनशैलीलाई नै परिवर्तन गर्नुपर्ने हुन्छ। यो एउटा नयाँ चुनौतीबाट हामी गइरहेका छौँ।
भनौँ न यहाँ चाहिँ कामको सिलसिलामा अझ भनौँ एउटा पैसा कमाउन र एउटा जीविकोपार्जन गर्नको लागि विदेशमा अत्यन्त अब कठिनै हुने गर्छ। त्यसको बावजुद पनि यहाँले नेपाली साहित्यलाई अत्यन्त माया गरेर नेपाली साहित्यमा निरन्तर लागिरहनु भएको छ। आफ्नो व्यापार व्यवसाय साथसाथै नेपाली साहित्यको पनि भनौँ न एउटा पुरस्कार आयोजना गर्नुभएको छ, साताको साहित्य भन्ने। यसरी नेपाली साहित्यलाई माया गर्नुको त अब नेपाली हुनुहोला, तर पनि कसरी सम्भव भइरहेको छ काम अनि साहित्य सबै कुराको यो चाहिँ कसरी तालमेल गरिरहनु भएको छ?
म 2007मा अस्ट्रेलिया आउँदाखेरि म सिडनीमा आएको थिइनँ, म ब्रिजबनमा गएको थिएँ। ब्रिजबनबाट फेरि म रिजनल एरियामा 2 वर्ष पढाइको सिलसिलामा, कामको सिलसिलामा जानु पर्यो, टुवम्बा भन्ने ठाउँमा। त्यतिखेर म नेपाली समुदाय मात्रै नभएर अब नेपाली समुदाय एकदमै कम र साहित्यबाट टाढा, जस्तै अनलाइन पोर्टलहरू अहिले जसरी चाहिँ मेन स्ट्रिम साहित्यले साहित्य विशेषाङ्कहरू प्रकाशित गरिरहन्छन्, अब नेपालमा मधुपर्क, गरिमा यिनीहरूको पनि अनलाइन संस्करण थिएन। र अब त्यतिखेर मलाई के लाग्यो भने मेरो आफ्नो लागि पनि मैले आफ्नो व्यक्तिगत स्वार्थको लागि साताको साहित्यलाई ब्लगको रूपमा चलाउन थालेँ, किनभने मलाई नेपाली साहित्यसँग नजिक हुनु थियो। र त्यो मेरो मात्र व्यक्तिगत स्वार्थ थियो त्यतिखेर कि मलाई केही कविताहरूसँग नजिक हुनु पर्यो, त्यसले मलाई घचघच्याओस् र केही नयाँ साथीहरू, केही पुराना अग्रज दाई दिदीहरूको पनि रचनाहरू प्रकाशित गर्न पाएँ, त्यही न्युमा म नेपाली साहित्यको निकट रहिरहने थिएँ भन्ने एउटा चाहनाका साथ सुरु गरियो। त्यसपछि म सिडनी आएँ, म मेरो पढाइ पुरा गरिसकेपछि, र त्यसपछि त्यसले जुन किसिमको प्रभाव दिन सक्यो त्यतिखेर साहित्यिक माहौलमा, हामीले त्यसलाई वेबसाइटको रूपमा परिवर्तन गऱ्यौँ र फेरि पुरस्कारको स्थापना गऱ्यौँ, किनभने राम्रा लेख्ने, अझ विशेष गरेर सुरुमा स्थापित हुन नसकेका तर एकदमै राम्रो लेखिरहेका नवलेखकहरूलाई पुरस्कार दिने परम्परा अलि अलि कम अथवा नेपाली साहित्यमा कन्जुस्याइ गरिरहेको अवस्था अझै पनि छ। र साताको साहित्यले के त्यही नै कि कुनै पनि स्थापित अथवा केसँग कुनै मतलब नगरिकन त्यो रचनाको उत्कृष्टताको आधारमा मात्रै, किनभने हामी जो जोले यसमा निर्णय गर्छौँ त्यो सबै पारदर्शी नै छ र हामीले प्रायः जसो त लेखकलाई चिनेका पनि हुँदैनौँ, किनभने हामी 4जना 5जना छौँ त्यो निर्णायक मण्डलमा र हरेक वर्ष जो जो पुरस्कृत हुनुहुन्छ प्राय हामी नेपाल गएर मात्रै उहाँहरूसँग परिचय हुन्छ। त्यो अवस्था भएपछि हामीले एउटा के चाहिँ इस्टाब्लिस गर्न खोजेका छौँ भने साताको साहित्य मार्फत राम्रो रचना र रचनाकारले मात्रै पुरस्कृत हुने एउटा वातावरणको सृजना भइरहेको छ र त्यो प्रयास अप्ठ्यारो छ, त्यति सजिलो छैन। सबै निर्णयहरू सधैँ सही हुँदैनन्, किनभने साहित्य एउटा यस्तो विधा हो त्यसलाई मूल्याङ्कन गर्न निकै गाह्रो हुन्छ, त्यो हामी सबैलाई थाहा छ। र पनि मैले साताको साहित्य अथवा साहित्यमा किन आफूलाई संलग्न गराएँ भन्ने कुरामा फेरि त्यो मेरो लागि सबैभन्दा प्रिय विषय हो र आफ्नो प्रिय विषयलाई काम भनेको तपाईँलाई चाहिने काम त गर्नु पर्यो, त्यो त एउटा आधारभूत आवश्यकताको लागि पनि काम गर्नु पर्यो। परिवार र आफ्नो व्यक्तिगत जीवनलाई फाइनेन्सियल एस्पेक्टमा स्टेबल बनाउन त महत्त्वपूर्ण, त्यो त एकदमै जिम्मेवारीको कुरा हो। र पनि आफूलाई फेरि केले खुसी दिन्छ भन्ने कुरामा मेरो खुसी साहित्यसँग जोडिएको कारणले गर्दा त्यसलाई मैले अप्सनल रूपमा राख्नै सकिनँ, त्यो मसँगै हिँडिरहनु पर्यो। त्यही कारणले मसँग साहित्यले यात्रा गरिरहेको छ।
यहाँले गीत, गजल, कविता त लेखिरहनु भएको छ। यहाँका कविताहरू अत्यन्त उत्कृष्ट छन्। हामीलाई पनि त्यो सुन्दाखेरि एउटा तरङ्गित बनाउने खालको कविता लेख्नुहुन्छ। अब नयाँ कृति के लेख्दै हुनुहुन्छ?
म यतिखेर मैले मेरो एउटा दुईवटा कविता सङ्ग्रहहरू प्रकाशित भइसकेका थिए र गएको 10 वर्षसम्म मैले कविता सङ्ग्रह प्रकाशित गरेको छैन र मैले तर फुटकर रूपमा कविता लेखिरहेको छु। यही गएको एक दशकमा लेखिएका कविताहरूलाई सङ्ग्रहित गर्दैछु, त्यसबाट आफूलाई मनपर्ने कविताहरू छानेर। र मैले डार्लिङ हार्बर उपन्यास लेखिसकेपछि 4 वर्षभन्दा बढी भयो, एउटा अर्को दोस्रो उपन्यासको लेखनी थालेको थिएँ र त्यो सकिसकेको छ र त्यसको सम्पादनतर्फ म लागिरहेको छु। त्यो दोस्रो उपन्यास र कविता सङ्ग्रहमा म सँगसँगै काम गरिरहेको छु यतिखेर।
दुईटा कृति आउँदैछ, थुप्रै कृतिहरू प्रकाशित भइसकेका छन्। भनौँ न, विदेशमा बसेर साहित्यमा लाग्नलाई कतिको सहज छ त? सुन्नु भएन जस्तो छ।
हो, बोली बोली काटियो, एकचोटि दोहोऱ्याउनुहोस् त।
ए, यहाँले चाहिँ अब भनौँ न थुप्रै सन्तानहरू जन्माइसक्नु भएको छ, अझै दुईवटा सन्तानहरू चाहिँ आउने तयारीमा रहेछन्।
माफ गर्नु।
यहाँलाई चाहिँ अग्रिम बधाई छ।
हो हो हो, thank you, thank.
अब विदेशमा बसेर भनौँ न नेपाली साहित्यको सेवा गर्नलाई कतिको सहज छ भन्न खोजेको?
सहज त छैन र एकदमै असजिलो पनि छैन। असजिलो के अर्थमा छैन भने विदेशको बसाइमा विद्यार्थी जीवन एकदमै कठिन छ।
हजुर।
यो हरेक देशमा सबैले भोग्ने कुरा हो। र पनि विद्यार्थी जीवन पार गरिसकेपछि आफ्नो व्यवसाय अथवा जागिरमा लागिसकेपछि मलाई लाग्छ विदेश बस्दाखेरि आफ्नो देश, आफ्नो समाज, आफ्नो परिवारलाई गुमाउने जुन समस्या, त्यसले दिने मानसिक तनाव, ती त यावतसँगै आइ नै रहन्छन्। र पनि समय व्यवस्थापनको लागि जस्तै अस्ट्रेलियामा 2 दिन बिदा हुन्छ र म 5 दिन काम गर्छु र ट्राभल गर्नको लागि अब जस्तै कि हामी नेपालमा हुँदाखेरि त्यो ट्राफिक व्यवस्थापन पनि राम्रो नभएको हुनाले एउटा ठाउँबाट अर्को ठाउँमा जानको लागि नै 2-3 घन्टा खर्च हुन्छ। यहाँ हामी आधा घन्टामा कति टाढा अब 40-50 किलोमिटर पार गरेर आफ्नो आफन्तकोमा गएर केही समय बिताएर फेरि घरै फर्किन सक्छौँ। र 2 दिन बिदा हुने क्रम भनेको 2 दिनको बिदा हुने अथवा पब्लिक होलिडेहरू हुँदाखेरि चाहिँ हामीले हिसाब गर्दाखेरि 12 महिनामा 5 महिना त हाम्रो बिदा हुँदो रहेछ, होइन? भनेपछि समयलाई व्यवस्थापन गर्न मैले किन यो जोड्न खोजेको भने समय नहुने चाहिँ होइन विदेशमा। त्यो विद्यार्थी जीवनलाई पार गरेर हजुर।
जे होस् भनौँ न, तर पनि भनौँ न हजुरले जस्तै त्यहाँ जाने मान्छेहरूले कहाँ कति असहज छ, गर्न सकिँदैन भन्छन्, तर समय म्यानेजमेन्ट गर्न सक्यो भने र एउटा चाह भयो भने त गर्न सकिँदो रहेछ नि, होइन?
हो, त्यो नै हो, चाहना हुनु पर्यो। मेरो एकजना साथी हुनुहुन्थ्यो अनि उहाँले ट्रेनमा, बसमा कहीँ पनि उहाँ किताब लिएर हिँड्नुहुन्थ्यो। उहाँले महिनाको 4-5 वटा किताब सधैँ पढ्नुहुन्थ्यो। र त्यो चाहना भयो भने कतिपय साथीहरूले हो मसँग समय छैन भन्नुहुन्छ, त्यो भनेको व्यवस्थापन गर्न नसक्नुको कारण हो।
हजुर, ल धन्यवाद। हजुरले अब यो साहित्यप्रतिको यहाँको माया चाहिँ निरन्तर भइरहोस्, हामीले यहाँका नयाँ नयाँ कृतिहरू पढ्न पाइरहौँ। अब म अशेष दाजुभाटामा जान्छु। हामीसँग अर्का अतिथि पनि हुनुहुन्थ्यो गणेश खड्का अफ्रिकाबाट, उहाँ चाहिँ जोइन हुन सकिरहनु भएको छैन। यो चाहिँ प्रविधि कारणले पनि कतिपय कुराहरू अलिकति असहजै हुन्छ। हामी उहाँलाई पर्खिरहेका छौँ अझै पनि। अशेष दाजु, यहाँको पहिलो नाटकको दर्शक चाहिँ बालकृष्ण सम हुनुहुन्थ्यो। त्यो बेलाको थोरै अनुभव सुनाइदिनुहोस्, अनि हामी हजुरको एउटा कविता सुन्छौँ।
यो मेरो पहिलो दर्शक भनेको काठमाडौँमा पहिलो दर्शक यस अर्थमा कि
हजुर। हजुर।
यो 32 सालको कुरा हो।
हजुर।
मैले लेखेको पहिलो नाटक तुवालोले झाकेको बस्ती, यो धनकुटामा हामीले मञ्चन गरेका थियौँ र त्यो बेला काठमाडौँ लिएर आयौँ त्यो नाटक। आएर अनि एकाडेमी हलमा प्रज्ञा भवनमा देखायौँ। 32 सालको अन्तिममा 33 साल लाग्न लागेको थियो होला। अनि त्यहाँ त्यो देखाउने पहिलो दिन चाहिँ हामीले मेरो लागि त त्यो ठुलो अवसर थियो, किनभने धनकुटाको सानो स्कुलमा देखाइएको नाटक एकैचोटि काठमाडौँको त्यत्रो ठुलो हलमा देखाउँदाखेरि आत्तिएका पनि थियौँ र अब हामी सबै ड्रेस लगाएर बसिरहेका थियौँ। म त्यसको प्रमुख भूमिकामा थिएँ, सिनेमाने भन्ने भूमिकामा। म त्यो एउटा गाउँले ड्रेस लगाएर भित्र स्टेजभित्र बसिरहेको थिएँ। त्यही बेलामा एकजना मानिस आउनुभयो, अल्गो मानिस, एकदम खाइलाग्दो, हेर्दाखेरि पनि एकदमै तेजिलो मानिस आउनुभयो र धनकुटाबाट आएका कलाकार को हुन् भन्नुभयो। अनि मैले हामी नै हौँ हजुर भने। अब म त्यति बेला चाहिँ कस्तो भने म गाउँले जस्तो देखेको थिएँ त्यो ड्रेसअपले, हामी नै हौँ हजुर भने, मैले चिनेको थिइनँ। अनि उहाँले म बालकृष्ण सम भन्नुभयो। त्यसपछि त म त एकैचोटि आत्तिएँ, अनि मैले ढोक दिएँ, खुट्टा ढोकेँ। मेरो लागि त त्यो भगवानै प्रकट भयो जस्तो लाग्यो होइन। र उहाँले टिकट कहाँ पाइन्छ भन्नुभयो। अनि मैले होइन हजुरलाई किन टिकटहरू त, हजुरलाई त यहाँ त फ्रीमै पस्नुहोस् न भने मैले। अनि उहाँले भन्नु होइन, नाटक फ्रीमा हेर्नुहुन्न, सित्तामा हेर्नुहुन्न, टिकट काट्नुपर्छ भनेर उहाँ पहिलो पटक टिकट काटेर हेर्नुभएको मेरो दर्शक भयो। अब मेरो लागि योभन्दा सौभाग्य त के होला र।
हामीलाई सुन्दाखेरि, नाम सुन्दाखेरि श्रद्धा लाग्ने व्यक्ति यहाँले चाहिँ आफ्नो अगाडि पाउनुभयो, उहाँसँग चाहिँ आफूले गरेका कृतिहरू चाहिँ उहाँलाई देखाउन पाउनुभयो, नाटकहरू उहाँलाई सुनाउन पाउनु, त्यो चाहिँ ठुलो सौभाग्यको कुरा हो हामी सबैको लागि।
हजुर।
दादाको एउटा कविता सुनाउ न अब।
कविता है, ठिक छ। म कविता एउटा सानो मुक्तकबाट सुरु गर्छु अनि अर्को लामो कविता, लामो पनि छैन, मेरो कविताहरू धेरै लामो हुन्न, सानो मुक्तक है।
हजुर।
सानो केटो थियो पहाडको, मैले सोधेँ त ठुलो भएर के गर्छस्? सानो केटो थियो पहाडको, मैले सोधेँ त ठुलो भएर के गर्छस्? उसले भन्यो लाहोर जान्छु, आमा रोएकी छ, लडाइँमा मरेको बाबु ल्याउँछु। यो धेरै अगाडिको कविता हो, मुक्तक हो। अब अर्को कविता, बुधनको पसिनाको गन्ध। बुधनको पसिनाको गन्ध। अब यसको कविता आफै बोल्छ, यसको के व्याख्या गर्ने। हजुरको डाइनिङ टेबलका चम्किला प्लेटहरूमा, हजुरको डाइनिङ टेबलका चम्किला प्लेटहरूमा सजिएको तातो भुजामा बुधनको तस्बिर देखिसिएन। हजुरको डाइनिङ टेबलका चम्किला प्लेटहरूमा सजिएको तातो भुजामा बुधनको तस्बिर देखिसिएन। माटोसँग लड्दा लड्दा थकित बुधन जेठको मध्याह्न र तराईको उष्णतामा चामलका गेडाभरि अनुदित हुँदै हजुरको डाइनिङ टेबलका चिल्ला सेता चम्किला चाँदीका छातीहरूमा पछारिएका छन्। देखिसिएन बुधनको छोरोको कुपोषित अनुहार, देखिसिएन बुधनकी पत्नीका जीर्ण जीर्ण च्यातिएका लाम्टाहरू, भोकसँग सम्झौता गर्दै बिदा गरेका चामलका बोरा बोरा सपनाहरू हजुरकै डाइनिङभरि पोखिएका छन् र अहिले ताता ताता बाफहरू बनेर उडिरहेका छन् डाइनिङभरि। हजुरलाई आएन ती बाफहरूमा बुधनको पसिनाको गन्ध?
आहा, आहा, कस्तो मिठो।
मिठो।
मैले नाम सुनेको थिएँ यो कविता, मैले कस्तो राम्रो।
अहिले यहाँ अनलाइनमा भएर दादाले अलि निहुरेर भन्नु परेर त्यहाँ स्टेजमा भन्नु पर्यो भने त कस्तोसँग भन्नुहुन्छ यो कविता। मैले सुनेको छु एकचोटि, साह्रै राम्रो छ। हार्दिक धन्यवाद दादा।
एक्टिङ गर्नु पर्यो नि।
हजुर, अब म हाम्रो प्रकाशजीसँग जान्छु। यहाँले के सुनाउनुहुन्छ हामीलाई? यहाँलाई एकदम मन परेको कुनै सिर्जना सुनाइदिनुहोस्।
यसो गर्छु, अहिले हाइकुको सन्दर्भ पनि, इतिहासका कुराहरू नेपालमा हाइकुको सन्दर्भ पनि जोडिएर आयो।
हजुर।
म हाइकु त सुनाउँछु नै, त्यसका साथमा एउटा गजल मैले सुनाउँछु।
हजुर।
एउटा पुरानो गजल, जापान आउनुभन्दा अगाडि नै मैले लेखेको यो गजल, जसले अब विदेशमा हामीहरू नेपालीहरू विदेश जाने एउटा लहर 1990को दशकदेखि नै चलेको थियो। तर 50-60 सालतिर, म 62 सालमा आएको थिएँ र त्यति बेला त झन् निकै बाक्लो रूपमा थियो, द्वन्द्वकाल पनि थियो। त्यस कारणले गर्दा प्रवासमा रहेको मान्छेसँग अथवा चाहिँ परिवारको सदस्यसँग नेपालबाट परिवारले के अपेक्षा राख्छन् भन्ने सन्दर्भमा मैले लेखेको थिएँ। सुरु गर्छु। आँट चुकेको वर्षौँ बित्यो खाना लिएर आउनु।
आँत सुकेको वर्षौं बित्यो खाना लिएर आउनु, लाला बाला काँप्न थाले नाना लिएर आउनु। आँत सुकेको वर्षौं बित्यो खाना लिएर आउनु, लाला बाला काँप्न थाले नाना लिएर आउनु। दिनदिनै आँधी चल्छ हुरीको के कुरा गर्नु, दिनदिनै आँधी चल्छ हुरीको के कुरा गर्नु, तारामण्डल घर ओत्ने छाना लिएर आउनु, लाला बाला काँप्न थाले नाना लिएर आउनु। परदेशीको वेदनामा छटपटिने मुटुमाझ, परदेशीको वेदनामा छटपटिने मुटुमाझ, पीडाको दाग पखाल्नलाई गाना लिएर आउनु, लाला बाला काँप्न थाले नाना लिएर आउनु। बाटो हेरी कौसी कुर्नु विकल्पको पाटो छैन, बाटो हेरी कौसी कुर्नु विकल्पको पाटो छैन, विरहका चिठी लेख्न पाना लिएर आउनु, लाला बाला काँप्न थाले नाना लिएर आउनु। अन्तिम शेरमा, बाहन पाक्ने अङ्गेनोमा आगो बल्न छोडिसक्यो, बाहन पाक्ने अङ्गेनोमा आगो बल्न छोडिसक्यो, मुरी पाथी कुरै छोडौँ माना लिएर आउनु, लाला बाला काँप्न थाले नाना लिएर आउनु, आँत सुकेको वर्षौँ बित्यो खाना लिएर आउनु। गजल यति नै।
साह्रै राम्रो छ।
ल, एकदम राम्रो।
म केही हाइकु सुनाउँछु।
हजुर।
सीमाको समस्याको बारेमा एउटा छ। काली सुसायो, काली सुसायो, इतिहास बौरियो कालापानीमा। काली सुसायो, इतिहास बौरियो कालापानीमा। अर्को छ, मुहान सुक्यो, मुहान सुक्यो, तिर्खाएको ओठमा सन्तृप्ति छैन। मुहान सुक्यो, तिर्खाएको ओठमा सन्तृप्ति छैन। अर्को तेस्रो छ, झिल्के पुतली, झिल्के पुतली नसामा उन्मत्त छ यो वसन्तमा। झिल्के पुतली नसामा उन्मत्त छ यो वसन्तमा। चौथो हाइकु, ऋतु फेरियो, ऋतु फेरियो, भित्ते पात्रो फेरियो, मन फिरेन। ऋतु फेरियो, भित्ते पात्रो फेरियो, मन फिरेन। अन्तिम एउटा, प्यासी कोरोना, प्यासी कोरोना जगत उडाएर मजा लुट्दैछ। प्यासी कोरोना जगत उडाएर मजा लुट्दैछ। हाइकु यति नै गरेँ मैले।
17 अक्षरमा संसार अटाएको छ होइन, एउटा 17 अक्षरमा यसले चाहिँ सबै बोकेको हुन्छ।
हजुर।
अब यो चाहिँ एउटा चोटिलो पोटिलो विधा, अहिले लेख्न पनि सजिलो। नेपालमा पनि हाइकु जस लेख्नेको सङ्ख्या बढिरहेको छ, किनभने त्यो लेख्नलाई छोटो पनि छ अनि एउटा सिम्बोलिक कुराहरू राख्नलाई सजिलो भनौँ न, मान्छेलाई अब लेख्न सक्नेलाई चाहिँ राम्रो जस्तो लाग्यो मलाई पनि होइन।
हो हो
चोटिलो र पोटिलो विधा अनि सजिलो पनि, थोरैमा धेरै कुराहरू अटाउन सक्ने, महासागर नै अटाएको हुन्छ।
हो, यसको हो यसको फर्मुला 5-7-5 भनेर यसलाई जापानीहरूले पनि गो सिची गो भन्छन्।
यहाँलाई हार्दिक धन्यवाद। हजुर, 5-7
5-7-5 भनेपछि यिनीहरूले सहज रूपमा अब यिनीहरू सबैजना परिचित हुन्छन् र छोटो शब्दमा धेरै भाव प्रकट गर्नु पनि एउटा क्षमताको कुरा हो। र एउटा जापानीहरूको नियम छ भनौँ न, हाइकुको विभिन्न नियमहरूमध्ये प्राकृतिक बिम्बको प्रयोग गर्नुपर्छ भन्ने यिनीहरूले शास्त्रीय नियम छ यिनीहरूको, 17औँ शताब्दीबाट सुरु भएको यो। र शास्त्रीय नियममा प्राकृतिक बिम्ब प्रयोग गर्नमा मैले नेपालीमा हाइकु लेख्न कसरी सहज लाग्छ भने अङ्ग्रेजीमा भनौँ अथवा जापानीमा चारवटा मात्र ऋतु हुन्छन्, त्यसबाट ऋतुगत अथवा प्रकृतिगत बिम्ब खोज्नका लागि जति कठिन हुन्छ, हामीहरूसँग त छवटा ऋतुहरू छन्, त्यसबाट अझ अत्यधिक हामीसँग त त्यो बिम्ब खोज्ने सन्दर्भमा चाहिँ हामी धनी छौँ कि जस्तो लाग्छ मलाई चाहिँ।
6वटा ऋतु छ। हजुर हजुर, एकदम। ल धन्यवाद। हाइकुको बारेमा नि आज हामीले धेरै कुरा जानकारी पायौँ। अब म निष्प्रभजीसँग जान्छु। हामीलाई के सुनाउनुहुन्छ आज? यहाँलाई एकदमै मनपर्ने रचना जे सुनाउनु भए हुन्छ, गजल, कविता।
म कविताबाट सुरु गर्छु।
हस्।
म छोटो एउटा कविता छ। मैले यो म शीर्षकको मैले 3वटा कविता लेखेको थिएँ केही समय अगाडि।
हजुर।
त्यसको दुईवटा मात्रै सुनाउँछु, तर तिनीहरू कनेक्टेड छन्। म गाउँमा बाटो पुगेपछि गाउँले नै बिर्सिएको मसिनो गोरेटो हुँ। म गाउँमा बाटो पुगेपछि गाउँले नै बिर्सिएको मसिनो गोरेटो हुँ। हल्लिन छोडेको पुरानो झोलुङ्गे पुल हुँ। म हिजो हुँ जसलाई आजले बिर्सियो र भोलिले झनै बिर्सिनेछ। म हिजो हुँ जसलाई आजले बिर्सियो र भोलिले झनै बिर्सिनेछ। म हिजोको अखबार हुँ जसलाई अब पढिने छैन। म मात्रै कति मेरो बारेमा भनिरहँ, अब तिमी भन न तिमी को हौ। अब यसको र अन्त्यमा म भन्ने बिचको म चाहिँ म अलि अलि लामो छ। म यसको मको अन्तिम कविता र अन्त्यमा म। म रङ्गहीन छु वा म रङ्गीन छु त्यसको जवाफ पनि दिउँला। म रङ्गहीन छु वा म रङ्गीन छु त्यसको जवाफ पनि दिउँला। मेरो स्वभाव गरुङ्गो छ वा हलुका छ त्यसको तौल पनि लिउँला। तर पहिले मेरो छेउमा आएर बस, बसेपछि तिम्रो अनुहारमा केही लजालु रङहरू दौडिएछन् भने तिमीलाई थाहा हुनेछ रङहरूको अर्को आयाम। तिमी छेउमा बसेपछि मैले तिम्रो धड्कनको लय सुने भने, तिमीले मेरो धड्कनको लय सुन्यौ भने हामी दुवैजना सिमलको भुवा जस्तै हलुका हुनेछौँ। तिमीलाई थाहा हुनेछ यो हाम्रो होइन, हाम्रो मनको स्वभाव हो, जो हामीलाई नै थाहा नदिकन छिनमै हलुका भइदिन्छ, छिनमै गरुङ्गो भइदिन्छ। तिमीलाई यो पनि थाहा हुनेछ मनको गहिराई हुँदै, तिमीलाई यो पनि थाहा हुनेछ मनको आयतन हुँदैन, मनको गहिराई हुँदैन, वजन हुँदैन। त्यति परबाट तिमी प्रश्न नबन, यति टाढाबाट म जवाफ हुन सक्दिनँ। धन्यवाद।
गहकिलो कविता, साह्रै मन छुने। अर्को एउटा गजल पनि सुनौँ न हजुरको गजल।
म गजल सुनाउँ है त। यो पुरानो गजल हो, म सुनाउँछु। थाहा छ को हाँस्ने छन् को रुने छन् मेरो बर्बादीमा। थाहा छ को हाँस्ने छन् को रुने छन् मेरो बर्बादीमा। कमसेकम यहाँ तिमी त छौ मसँग मेरो जिन्दगीमा। थाहा छ को हाँस्ने छन् को रुने छन् मेरो बर्बादीमा। कमसेकम यहाँ तिमी त छौ मसँग मेरो जिन्दगीमा। तारा झार्नु पनि पर्दैन, जुन टिप्नु पनि पर्दैन। तारा झार्नु पनि पर्दैन, जुन टिप्नु पनि पर्दैन। ससाना कुरा झन् मिठा हुन्छन् माया र पिरतीमा। थाहा छ को हाँस्ने छन् को रुने छन् मेरो बर्बादीमा। आमा र हजुरआमाहरूलाई मेरो एउटा प्रश्न, आमा र हजुरआमाहरूलाई मेरो एउटा प्रश्न, छोरी किन देख्नुहुन्न तपाईहरूले बुहारीमा? थाहा छ को हाँस्ने छन् को रुने छन् मेरो बर्बादीमा। कमसेकम यहाँ तिमी त छौ मसँग मेरो जिन्दगीमा। रात्रि बसमा भेट्दा तिमीले पोखरा जाने हो भन्थ्यौ। रात्रि बसमा भेट्दा तिमीले पोखरा जाने हो भन्थ्यौ। मध्यरातमा फेरि के भएर झर्यौ दमौलीमा? थाहा छ को हाँस्ने छन् को रुने छन् मेरो बर्बादीमा। कमसेकम यहाँ तिमी त छौ मसँग मेरो जिन्दगीमा। बाँचुन्जेल शत्रु भनेर आँगनमा नटेक्ने गाउँले पनि, बाँचुन्जेल शत्रु भनेर आँगनमा नटेक्ने गाउँले पनि खै के सोचेर मिसिन्छ त्यही शत्रुको मलामीमा। थाहा छ को हाँस्ने छन् को रुने छन् मेरो बर्बादीमा। कमसेकम यहाँ तिमी त छौ मसँग मेरो जिन्दगीमा। बाटो बनाउँदै समुद्रतिरै बग्दै आयो जिन्दगी। बाटो बनाउँदै समुद्रतिरै बग्दै आयो जिन्दगी। त्यतै अड्केको भए हुन्थ्यो फेवाताल र गण्डकीमा। थाहा छ को हाँस्ने छन् को रुने छन् मेरो बर्बादीमा। कमसेकम यहाँ तिमी त छौ मसँग मेरो जिन्दगीमा। यति नै।
को हाँस्ने छन् को रुने छन् र जिन्दगीमा, होइन, थाहा छ, पहिला नै थाहा छ भनेर त्यो एउटा आफ्नो मनको भाव, मलाई कसले माया गर्छ कसले गर्दैन भनौँ न, एउटा त्यो सुन्दाखेरि पनि एकदमै राम्रो खालको यहाँको त्यो भाव नै मिठो लाग्छ। यहाँका रेकर्ड भएका गीतहरू पनि त्यस्तै नै छन्। ती एकदम गाम्भीर्य छ यहाँको सबैमा। डार्लिङ हार्बर त झन् कति धेरै चर्चित उपन्यास हो, त्यहाँभित्रका कुराहरू त्यस्तै छन्। ती बिम्बहरू टिप्नको लागि, ती कुराहरू लेख्नको लागि यहाँलाई केले प्रेरित गर्छ?
जीवनले भन्छु म, किनभने साहित्य जीवनबाट टाढा छैन र क्रिएटिभ राइटिङको एउटा मुख्य रिकमेन्डेसन नै के हो भने उनीहरूले जीवनसँग निकट कुराहरू लेख भन्छन्। र म पनि डार्लिङ हार्बर पनि एकदमै मैले देखेका, मैले भोगेका पात्रहरूको कथा हो र मैले कविताहरूमा जेमा पनि त्यसमा म पात्र हुन पनि सक्छु अथवा मेरो वरिपरिका पात्र हुन्छन् र ती पात्रहरूसँग निकट रहेर तिनीहरूको कथालाई देखेर भोगेर नै त्यसलाई साहित्यमा हामीले उतार्ने हो। त्यसैले मलाई भ्रमण एकदमै मनपर्छ। अब पहिले पहिले सधैँ कविहरूलाई, लेखकहरूलाई प्रकृति चाहिन्छ भनिन्थ्यो। म त्यसमा सहमत छैन, किनभने प्रकृतिको मात्रै कविता अथवा साहित्य लेखेर अब पुग्दैन र यदि हामीले जीवनलाई लेख्ने हो भने हामी जीवनको भिडमा जानुपर्छ र म भिडमा जान्छु साहित्यको बिम्बहरू खोज्न र त्यहीँबाट प्रभावित हुन्छु।
यहाँको लेखाइले अरूलाई पनि एउटा प्रभाव बनाइराखेको छ। जस्तो यहाँले जुन एउटा गाम्भीर्यता समातेर लेख्नुहुन्छ, जुन कुराले मन छुन्छ मान्छेको र त्यो कृति पढौँ पढौँ लाग्छ, त्यो कुराहरू चाहिँ निरन्तरता आइरहोस् भन्ने हाम्रो कामना पनि छ। म अशेष दाईसँग जान्छु। दाई हामी सबैको अभिभावक हुनुहुन्छ, नेपाली नाटकको क्षेत्रमा सुपरिचित नाम नै अशेष मल्ल हो। यहाँ दाजुले भनौँ न, पहिलेको पुस्ताहरू जब यहाँहरूले नाटक लेख्न थाल्दाखेरिको पुस्ता र अहिलेको पुस्ताले लेख्ने नाटकहरूमा कस्तो खालको भिन्नता पाउनुहुन्छ यहाँले?
त्यो ठुलो अन्तर छ। त्यो बेला हाम्रो लागि कुनै स्रोत पाइँदैन थियो, न पुस्तक पाइन्थ्यो, न नाटक हेर्न पाइन्थ्यो। अहिलेको जस्तो डिजिटलको सुविधा पनि थिएन। हामी जे जान्दछौँ, हाम्रो ब्रह्मले जे देख्यो त्यही गर्नु पर्थ्यो। त्यो मात्रै होइन, फेरि नाटक भनेको एउटा टेक्निकल कुरा पनि हो, आधा कला हो, आधा प्रविधि हो। प्रविधि पनि धेरै थिएन, अहिले प्रविधिको सहारा छ। त्यसैले अहिले त्यो लेखन पनि धेरै फरक छ पहिलाभन्दा। त्यो मात्रै होइन, हेर्नु परिभाषा नै फरक छ। अब पहिला पहिला एकाङ्की भनेको बेग्लै, नाटक भनेको बेग्लै भन्ने थियो। अब एकाङ्की भन्ने त्यो शब्द नै छैन अब, किन भन्दा प्रविधिले गर्दाखेरि नाटकलाई यति चिज बनाइदिइसक्यो कि त्यो कुरा अहिलेको नयाँ जेनेरेसनले चाहिँ जुन आफ्नो लेखनीमा जुन लेख्दैछन् त्यो स्तुत्य छ। र त्यो भएन भने आजको विश्वको नाट्य यात्रासँग सँगसँगै जान पनि त सकिँदैन नि।
हजुर, त्यसले गर्दा त्यो परिवेश फरक छ अनि विषयहरू पनि अलिकति फरक बन्दै आए भन्न खोज्नुभएको होइन?
विषयभन्दा पनि प्रस्तुतिमा
प्रस्तुति, हजुर,
धेरै फरक हुँदै आएको छ।
हिजो भोगेको जीवन र आज भोगेको जीवन पनि त फरक हुँदै आयो होइन?
धेरै फरक छ, धेरै फरक छ। अब चाहिँ अब यसको लागि त अब के भने हाम्रो नेपाली नाटकमा चाहिँ विभिन्न कालखण्डमा त्यसको त्यो जुन विषयवस्तु नै फरक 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 हुँदै आएको छ। जस्तो पहिला सुरुमा अब बालकृष्ण समहरूले, भीमदेव तिवारीहरूले जुन सामाजिकतालाई बढी जोड दिनुहुन्थ्यो, ऐतिहासिकतालाई जोड दिनुहुन्थ्यो, विजय मल्लहरू आएर त्यसपछि मनोविज्ञान, मानिसको मनको विज्ञानलाई लिनुभयो। अब पछिल्लो युगमा आएर चाहिँ मनोविज्ञान मात्रै होइन कि समग्रमा समाजलाई नै उतार्ने प्रयत्न गर्छन् आजका कविहरू, नाटककारहरू।
समग्र अहिले चाहिँ हामीले एउटा विषय मात्रै नभएर समग्र विषयलाई समेट्दै गएको छ नाटकले पनि अहिले।
त्यही के भन्छ, नाटक भनेको नै समाजको एउटा प्रतिबिम्ब हो। दर्शकहरू के हेर्न आउँछ भन्दाखेरि एउटा रङ्गमञ्च भनेको एउटा ऐना हो, आफ्नो अनुहार हेर्न आउँछन् दर्शकहरू।
हजुर,
आफ्नो ऐना समाजको ऐना हो। त्यस कारणले त्यहाँ समाजको अघि नै भन्यो नि कोलाबोरेट आर्ट भनेर, समाजको समग्र कुरा रङ्गमञ्चमा पाइन्छ। त्यो चाहिँ एउटा नाटककारले भित्रदेखि बुझेको हुन्छ। त्यस कारण समाजका ती अङ्गहरूलाई चाहिँ समावेश गरेर लेखेका छन् आजका नाटकहरू।
दाजुको अर्को एउटा कविता सुनौ।
मेरो कविता कुनै दिन तपाईँ मेरो सामु प्रकट हुनुभयो भने हे ईश्वर, तपाईँसँग एउटै प्रश्न सोध्नेछु, तपाईँ एउटै हुनुहुन्छ कि अनेक? कुनै दिन तपाईँ मेरो सामु प्रकट हुनुभयो भने हे ईश्वर, तपाईँसँग एउटै प्रश्न सोध्नेछु, तपाईँ एउटै हुनुहुन्छ कि अनेक? न जीवन, न मृत्यु, न सम्पत्ति, न ऐश, मलाई केही चाहिएको छैन। म के मागौँ? मैले माग्नुको सीमामाथि उभिएर, मैले माग्नुको सीमामाथि उभिएर तपाईँसँग केवल एउटै प्रश्न गर्नेछु, बस त्यति। मानिसै पछि फरक फरक, जाति पछि फरक फरक, ईश्वर कतिवटा छन्, एउटा कि अनेक? धर्मै पछि फरक फरक, मुलुकै पछि फरक फरक, कालो मान्छेको फरक ईश्वर, गोरोको फरक, के यो सम्भव छ? छैन भने कसले कोर्यो रेखा यो धर्मको? कुनै राज्य जस्तो सिमानामा कसले तोक्यो धर्मको? हे ईश्वर, तपाईँसँग एकान्तमा सोध्ने एउटै प्रश्न, अन्तिम प्रश्न, तपाईँकै नाममा विभाजित मानिसहरूको युद्धले रक्ताम्य नदीहरू जब भत्काउँछन् अनेक अनेक बाँधहरू, अनि बस्ती बस्ती बगेर बगर बन्छन्, या आगो लक्का उठेर, या आगो लक्का उठेर मन्दिर मस्जिद गिर्जाघरहरू अर्तनादको बिगुल फुक्छन्, त्यतिखेर कहाँनिर उभिएर हेर्नुहुन्छ हे ईश्वर? थुप्रै ईश्वरहरूले आफ्नै गुम्बजहरू या एउटै ईश्वरले सबै? मलाई अहिले यतिखेर रिङ्गटा लागिरहेछ, मलाई यतिखेर अहिले रिङ्गटा लागिरहेछ। धर्मयुद्धले बगेका आँसु नदीका उर्लदै गरेका बग्रेल्ती छालहरू देखेर देशै पछि फरक फरक शासकहरू दम्भले मतालु हात्ती झैँ बिना सङ्केत घोषणा गरे झैँ नेपथ्यमा के हुँदैछ? म सशङ्कित मुद्रामा त्रासले उभिएको छु। थाहा छैन यो धर्मयुद्धले मेरो कुन मृत्यु मलाई आँगनमा पुर्याउने हो, मलाई बचाउने कुन ईश्वर मेरो सामु प्रकट हुने हो। कथम कदाचित तपाईँ प्रकट भइहाल्नुभयो भने, कथम कदाचित तपाईँ प्रकट भइहाल्नुभयो भने हे ईश्वर, मेरो एउटै प्रश्न हुनेछ, तपाईँ एउटै हुनुहुन्छ कि अनेक? तपाईँकै नाममा उर्लेका अनेक अनेक जत्थाहरू रणभूमि सिर्जना गरेको यो अत्यास लाग्दो समयमा तपाईँ चाहिँ कहाँ कसको पक्षमा उभिनुहुन्छ? तपाईँकै नाममा उर्लेका अनेक अनेक जत्थाहरू रणभूमि सिर्जना गरेकै यो अत्यास लाग्दो समयमा तपाईँ चाहिँ कहाँ कुन पक्षमा उभिनुहुन्छ? वा तपाईँ हुनुको भ्रममा म व्यर्थै समय गुजार्दैछु? के म बुझ्न सक्छु ईश्वर? म भ्रमित त छैन? के तपाईँ साँच्चैकै हुनुहुन्छ कि हुनुहुन्छ भन्ने भ्रममा लेखिएका हुन् तपाईँका अनेक अनेक आत्मकथाहरू, अनेक अनेक धर्मग्रन्थहरू? होइन भने एकपटक प्रकट त हुनुहोस्। म एउटै प्रश्न गर्नेछु, हे ईश्वर, तपाईँ एउटै हुनुहुन्छ कि अनेक? धन्यवाद।
साह्रै मिठो साह्रै मिठो।
साह्रै बुलन्द कविता। ईश्वर एउटै हो, तर पनि मान्छेले मान्ने तरिका फरक होला, तर पनि मान्छेले धर्मको नाममा जुन आजको यो विश्व नै धर्मले गर्दा कति कुराहरू यहाँ उब्जिरहेका छन्, कति झैझगडाहरू भइरहेका छन्, त्यसको बारेमा कति धेरै सोचेर लेख्नुभएको साह्रै राम्रा छन् त्यसका बिम्बहरू अनि प्रस्तुति अझै तगडा छ।
आज अधिकांश लडाइँहरू किन हुन्छ? धर्मकै नाममा हुँदो रहेछ, हेर्नुहोस् न।
हजुर,
होइन, किन विभाजन? यस्तै हो।
साह्रै राम्रो। अब एउटा अग्रजले यो विश्व देखेर लेखेको कविता साह्रै बुलन्द छ। हार्दिक धन्यवाद यहाँलाई। अब म प्रकाशजीसँग जान्छु। प्रकाशजी, के छ हामीलाई अब सुनाउने?
म एउटा गजल र दुईटा हाइकु फेरि म सुनाउँछु।
हजुर, हस्, अगाडि बढ्नुहोस्।
नजरको तीर हान्दै माया जालमा पार्छ्यौ ठुली, नजरको तीर हान्दै माया जालमा पार्छ्यौ ठुली, सहमतिका हातहरू किन पर सार्छ्यौ ठुली। नजरको तीर हान्दै माया जालमा पार्छ्यौ ठुली, सहमतिका हातहरू किन पर सार्छ्यौ ठुली। मनमा बत्ती तनमा शक्ति शिरमा सगरमाथा, मनमा बत्ती तनमा शक्ति शिरमा सगरमाथा, जित्नु पर्ने यो बेलामा झट्टै किन हार्छ्यौ ठुली, सहमतिका हातहरू किन पर सार्छ्यौ ठुली। भत्ताभुङ्ग मन हुँदा सम्हालिन सक्ने तिमी, भत्ताभुङ्ग मन हुँदा सम्हालिन सक्ने तिमी, नारायणीको रित्तो डुङ्गा कतिन्जेल तार्छ्यौ ठुली, सहमतिका हातहरू किन पर सार्छ्यौ ठुली। अन्तिम शेरमा, आकाशको तारा गन्दै टहलिने तिम्रो बानी, आकाशको तारा गन्दै टहलिने तिम्रो बानी, निष्कर्षको घन्टी देऊ अझै कति टार्छौ ठुली, सहमतिका हातहरू किन पर सार्छौ ठुली, नजरको तीर हान्दै मायाजालमा पार्छौ ठुली। मेरो गजल यति नै। यसमा दुईवटा हाइकुहरू म थप्छु।
साह्रै राम्रो छ। हजुर।
जापानमा साकुराको सिजन त भर्खरै नै सकियो, गत महिना थियो। साकुराको एउटा हाइकु। भुइँ रङ्गियो, भुइँ रङ्गियो मनैभरि साकुरा ढपक्कै फुल्यो। भुइँ रङ्गियो मनैभरि साकुरा ढपक्कै फुल्यो। अर्को छ, तिम्रो पर्खाई, तिम्रो पर्खाई साकुराको फेदमा म बुढो भएँ। तिम्रो पर्खाई साकुराको फेदमा म बुढो भएँ। अन्तिम एउटा सुनाउँछु। हाँगाले भन्छ, हाँगाले भन्छ मेरो पखेटा खोइ ओ चराहरू। हाँगाले भन्छ मेरो पखेटा खोइ ओ चराहरू। हस्, धन्यवाद।
हाँगाले भन्छ चरा मेरो पखेटा खोइ। त्यसमा कति धेरै बिम्बहरूमा कति धेरै कुराहरू लुकेका छन् है, साह्रै चोटिलो छ। प्रकाशजी, जापानमा रहेर एउटा चाहिँ आफ्नो व्यापार व्यवसायमा हुनुहुन्छ, तर पनि साहित्यिक संस्थाहरूमा त्यत्तिकै आबद्ध हुनुहुन्छ, साहित्य लेखनमा पनि त्यतिकै आबद्ध भएर काम गरिरहनु भएको छ। यी सबै कुराको तालमेल कसरी मिलाइरहनु भएको छ?
यसमा अघि नै निष्प्रभजीले भन्नुभयो नि, यसमा समय व्यवस्थापन गर्न सक्नु नै चाहिँ ठुलो कुरा हो होइन।
हजुर।
एउटा त पहिलो शर्त त इच्छा शक्ति नै चाहिन्छ, एउटा मनमा रुचि हुन पर्छ र त्यसपछि समय व्यवस्थापन गर्न सक्नु हरेक व्यक्तिको एउटा इच्छा शक्ति अनुसार क्षमताको कुरा पनि त्यहाँ रहन जोडिन आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ। र साहित्य लेखनका सन्दर्भमा कस्तो हुन्छ भने बाहिर बसेर लेख्दाखेरि साहित्य हरेक व्यक्तिको मनमा हुन्छ र कतिले लेख्छौँ कतिले लेख्दैनौँ, नलेख्ने व्यक्तिहरूको हराएर जान्छ त्यत्तिकै र जसले लेख्छौँ त्यो किताबमा अथवा पत्रिकामा छापिएर आउँछ, सबैले पढ्न पाउँछौँ। त्यही भएर सम्भव भएसम्म समय व्यवस्थापन गरेर लेख्न सकियो भने समाजका कुरा आफूले देखे भोगेका कुराहरू ल्याउन सकियो भने राम्रो नै हुन्छ। र सुरुमा तपाईँले सन्दर्भ जोड्नु भएको थियो संस्थागत आबद्धताका हिसाबले म चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समितिमा वरिष्ठ उपाध्यक्षको रूपमा छु। जब म जापान आएँ 2006मा र 2007देखि नै यस संस्थामा आबद्ध भएर निरन्तर काम गरिरहेको छु। र संस्थामा आबद्धता अथवा चाहिँ पदीय जिम्मेवारी भनेको त एउटा प्राविधिक कुरा मात्रै नै हो, मुख्य कुरा त लेखन हो। र महत्त्वपूर्ण पक्ष चाहिँ मैले पाएको साहित्यिक संस्थामा लागेर अथवा अन्य संस्थामा लागेर विश्वभरि भएका धेरै साहित्यिक मनहरूसँग, साहित्यिक स्रष्टाहरूसँग, अग्रज तथा नवपुस्ताका स्रष्टाहरूसँग एउटा सामिप्यता अथवा चाहिँ नजिकको सम्बन्ध जोडिन पाएको छु, त्यसैमा खुसी छु।
अब अनेसासको सन्दर्भ जोडिहाल्नुभयो। अनेसासले अहिले भनौँ न के कस्तो के गर्दैछ? यो कार्यकाल त अब सकिन सकिन पनि लाग्यो होला होइन? अनेसासको गतिविधिहरू छोटो छोटो बताइदिनुहोस् न।
हजुर हजुर। अहिले त पछिल्लो समय प्रत्यक्ष गतिविधिहरू त यो कोरोना सङ्क्रमणको कारणले केही रोकिएको छ, तर समग्र गतिविधि भन्दाखेरि संस्था चाहिँ विश्वका धेरै दर्जनौँ देशहरूमा संस्था फैलिएको छ। च्याप्टर भन्छौँ हामीले, जापानमा जापान च्याप्टर भयो, 2003देखि स्थापना भएको जापान च्याप्टर निरन्तर काम गरिरहेको छ। यस्तै गरी अस्ट्रेलियादेखि अमेरिका, युरोप धेरै देशहरूमा चाहिँ फैलिएको छ। त्यसमा केन्द्रीय कार्य समिति अन्तर्गतका कार्यक्रमहरू पनि छन् र च्याप्टरले आफू खुसी च्याप्टर अन्तर्गतका कार्यक्रमहरू पनि छन्। भर्खरै मात्रै भनौँ गत साल अगस्तमा बेलायतमा हामीहरूले विश्व सम्मेलन गऱ्यौँ, त्यसमा पनि दर्जनौँ स्रष्टाहरू जम्मा भएका थियौँ। र त्यस्तै गरी यही सालको 2020 सालको जनवरीमा जापानमा नै अनेसासको च्याप्टर सम्मेलन हामीहरूले गऱ्यौँ। त्यसमा पनि विभिन्न देशबाट झन्डै 5 दर्जन स्रष्टाहरू आउनुभएको थियो। यस्तै छ गतिविधि गर्ने, प्रत्यक्ष भेटघाट बाहिर भएपछि धेरै सम्भव होला नहोला, तर अनलाइनका माध्यमबाट अथवा प्रकाशनका माध्यमबाट हजुर भइरहेको छ।
कामहरू भइरहेको छ।
त्यो अहिले त झन् यो प्रविधिले साथ एउटा चाहिँ प्रविधिको सदुपयोग गर्न पाइएको छ, यसरी जोडिन पाइएको छ, यो त झन् राम्रो पक्ष मानेको छु मैले।
धन्यवाद यहाँलाई। निष्प्रभजी, त्यहाँ चाहिँ मध्यरात भइरहेको छ यति बेला पनि, अनि यो हामीलाई समय दिइरहनु भएको छ।
आनन्दले बसिरहनु भएको छ। कति एउटा साहित्यप्रतिको यहाँको माया पनि अपरम्पार लाग्छ। के सुनाउनुहुन्छ अब हामीलाई?
म एउटा कविता र गजल सुनाउँछु।
हस्।
कविता अलि अगाडि तपाईँहरूकै सेसनमा जीवा दाईले पनि यो कविता सुनाउनु भएको रहेछ, मैले सुनेको थिएँ।
हजुर।
म आज त्यही कविता सुनाउँछु, बाको इमेल।
हजुर।
बाको इमेल।
साह्रै राम्रो छ।
बाबु आजकल अलि अलि टाइप गर्न सक्ने भएको छु। बाबु आजकल अलि अलि टाइप गर्न सक्ने भएको छु। आँखा भने कमजोर हुँदैछन्। शमशेर डाक्टर यो उमेरमा अपरेसन गर्न मिल्दैन भन्छन्। थाहा छैन यो आँखाले कहिलेसम्म हरियो चिन्ला। बाबु यो उमेरमा भए पनि तिमीलाई इमेल गर्न सक्ने भएको छु।
वाह, राम्रो।
हिजो तिमीसँग स्काइपमा कुरा गरेपछि आमा रातभरि रोई। दिदीहरू महेन्द्रनगर छन्, दाई देहरादुन छ, तिमी त्यता छौ। हामीलाई हरेक दिन अनुहार देखाउने यही कास्कीकोट र सराङकोटको डाँडो छ। शमशेर डाक्टर भन्दै थिए आमाको दुःख अब निक्लियो, घुँडाको जोर्नी राम्रोसँग घुम्दैन, आमा हिँड्नै नपाई दुख्छ भन्छे। परारसम्म खरबारीबाट चुली लगाएर घाँसको भारी बोक्ने आमालाई आफ्नै रित्तो शरीर भारी भएको छ। शमशेर डाक्टर यो उमेरमा दुःख नगर्नुहोस् भन्छन्। शमशेर डाक्टर यो उमेरमा अपरेसन गर्न मिल्दैन भन्छन्। जताततै दुख्न थालेपछि दुःख खोज्न मेला जान नपर्ने रहेछ। मलाई थाहा छ तिमीले बिर्सेका छैनौ। मलाई थाहा छ तिमीले बिर्सेका छैनौ। तिमी सानो छँदा चङ्गा उडाउन सिकाएको थिएँ मैले र भनेको थिएँ चङ्गा चुडिएर रुखमै अड्कियो भने नरुनु भनेर। बाबु चङ्गा चुडिँदा त मैले नयाँ चङ्गा किनेर दिन्थे तिमीलाई। अहिले त तिमीहरू नै चङ्गा भएर उड्यौ। अहिले त तिमीहरू नै चङ्गा भएर उड्यौ र अड्कियौ नझर्ने गरी। अहिले त तिमीहरू नै चरा भएर उड्यौ र बनायौ नयाँ गुण सपनाको निलो आकाशमा।
वाह।
घरको दलिनमा गौँथलीले गुण बनाएको छ। घरको दलिनमा गौँथलीले गुण बनाएको छ। केटाकेटीहरू अझै पनि चङ्गा जुदाउँदै हिँड्छन्। यति मात्र सोध्छु, तिमी उड्ने सपनाको आकाश पनि यहीँ कतै भइदिएको भए।
आहा,
क्या बात।
बहुत राम्रो।
साह्रै साह्रै।
त्यो बोल्नै नसक्ने बनाइदिनु भएको छ यहाँको कविताले, त्यो भावले। एउटा जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भनेको एउटा अभिभावक भएर पनि लेख्न सक्ने होइन, कस्तो सोचिरहेछ बुवा आमाले आफ्नो बारेमा, विदेशमा बसेर आफ्नो एउटा अभिभावक अथवा सम्पूर्ण एउटा जो चाहिँ नेपालमा बस्छन् आफ्ना छोराछोरीहरू विदेशमा पठाएका छन्, उनीहरूको भावलाई टपक्कै टिपेर यहाँले लेख्नु भएको छ।
बहुत राम्रो, बहुत।
साह्रै मन छुने। यो चाहिँ हाम्रो पहिलो श्रृङ्खलामा जीवा लामिछाने दाजुले पनि वाचन गर्नुभएको थियो, साह्रै मन परेर आज फेरि यहाँ सुन्न पाइयो यहाँको आफ्नै कविता, आफैले वाचन गर्नुभयो। त्यो भावले झन् मन नै तरङ्गित बनाइदियो। अब यहाँको गजल सुन्छौँ।
म गजल सुनाउँछु है त। घामलाई पनि साँझ पख घर फर्किनु पर्ने भयो। घामलाई पनि साँझ पख घर फर्किनु पर्ने भयो। उज्यालो किन्न नसक्नेले बिहानसम्म पर्खिनु पर्ने भयो। घामलाई पनि साँझ पख घर फर्किनु पर्ने भयो। उज्यालो किन्न नसक्नेले बिहानसम्म पर्खिनु पर्ने भयो। मन नमिलाइकन शरीर मिलाएछौ तिमीहरूले। मन नमिलाइकन शरीर मिलाएछौ तिमीहरूले। हेर त नानीहरू छुट्टा छुट्टै हुर्किनु पर्ने भयो। माया लिएकाहरूले कहिल्यै चोट दिने छैनन्। माया लिएकाहरूले कहिल्यै चोट दिने छैनन्। अब यो भ्रमबाट म पनि बिउझिनु पर्ने भयो। नजिकको हुन टाढा बस्नुपर्छ भन्ने थाहा पाएपछि, नजिकको हुन टाढा बस्नुपर्छ भन्ने थाहा पाएपछि केही प्रिय आफन्तहरूसँग टाढिनु पर्ने भयो। श्रीमती फर्किन्न भन्छिन्, श्रीमती फर्किन्न भन्छिन्, बा आमाले फर्क भन्नुहुन्छ। श्रीमती फर्किन्न भन्छिन्, बा आमाले फर्क भन्नुहुन्छ। म एउटा आधा सिडनी आधा पोखरा बाँडिनु पर्ने भयो।
राम्रो।
क्या बात, साह्रै राम्रो। यहाँका सिर्जनाहरू अत्यन्तै उत्कृष्ट लाग्छ मलाई, सायद सबैलाई त्यस्तै लाग्छ जस्तो लाग्छ, किनभने जुन कुराले मन छुन्छ, मेरो मन छुयो भने सबैको मन छुन्छ जस्तो लाग्छ होइन, किनभने त्यो हरेक कुराले छुने कुरा लेख्नुहुन्छ र साह्रै राम्रो छ यहाँको गजल।
पक्कै नै।
यो मध्यरात भइसक्दा पनि हामीलाई सुन्दर सुन्दर सिर्जनाहरू सुनाइरहनु भएको छ। हामी कार्यक्रमको अन्ततिर छौँ, हामी करिब करिब 1 घन्टाको बसाइमा सकिसक्यौँ, तर अहिले भर्खरै जोइन भएको जस्तो लाग्छ। 9 बजिसकेको छ। अब अन्तिममा म हाम्रो आदरणीय अशेष मल्ल दाजुलाई अब हाम्रो नयाँ पिँढीहरूलाई, अब आउने नयाँ पिँढीहरूलाई कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ यहाँले एउटा अग्रज भएको नाताले?
अब सन्देश दिने त म को हुँ, तर पनि मलाई के लाग्छ भने
सुझाव। हजुर,
हामी कोहीभन्दा कम छैनौँ। मैले चाहिँ यो बिचमा धेरै विदेशका नाटकहरू हेर्ने अवसर पाएको छु, युरोपतिर पनि, बाहिर अमेरिकातिर धेरै ठाउँमा हेर्न पाएको छु। हाम्रो नाटकको प्रस्तुति कोहीभन्दा कम छैन। तर अब हामीले के गर्नुपर्छ भनेको हाम्रो सर्जकहरूले हाम्रो कथा भन्नुपर्छ। हामीसँग लोक संस्कृतिमा हामी यति धनी छौँ, हाम्रो चाहिँ आफ्नै इतिहास छ, आफ्नै लोक संस्कृतिको अथाह यहाँ बिम्बहरू छन्। त्यसलाई अब हामीले हाम्रो साहित्यमा, हाम्रो नाटकमा, हाम्रा कविताहरूमा चाहिँ त्यसलाई चाहिँ अनुवाद गर्नु, अनुवाद इन the sense कि त्यसमा हाम्रो प्रतिबिम्बित गर्न सक्नुपर्छ। किनभने हाम्रो आफ्नै मौलिक कुरा छ। हामीलाई भ्रम परेको छ कि युरोप, हामीलाई युरोपियनहरूले एउटा सानो कुरो गरिदियो भने पनि हामीलाई ठुलो कुरा जस्तो लाग्छ।
हो।
तर हामी दर्शनमा, हाम्रो लोक संस्कृतिमा, हाम्रो आफ्नो सभ्यतामा हामी यति धनी छौँ भनेर साध्य छैन। त्यो कुरो अब साहित्यमा देखिनुपर्छ, त्यो कुरो रङ्गमञ्चमा देखिनुपर्छ। अझै आउन बाँकी छ। हामीले गरिबी
धन्यवाद दादा। अब अन्तिममा भयो नि हाम्रो गणेशजी जोडिनु भएको छ, अब एकैछिन हामी उहाँलाई सुन्छौँ।
हस्,
ल गणेश आउनुभयो है।
हजुर
अब उहाँको कविताहरू सुनौँ।
हजुर, जोडिँदै हुनुहुन्छ। हजुर, धेरै पछि जोडिँदै हुनुहुन्छ।
हजुर।
हाम्रो प्रकाशजी, निष्प्रभजी, यहाँहरूलाई हतार त भएको छैन नि?
ठिक छ, ठिक छ, ठिक छ, त्यस्तो हतार छैन।
होइन, ठिकै ठिकै।
किनभने अलि ढिलै भइसक्यो। गणेशजी नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। गणेशजीले सुन्नु भएको छैन जस्तो छ अझै।
हेलो हेलो हेलो, नमस्कार नमस्कार, सबैलाई नमस्कार।
हजुर गणेशजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार गणेशजी, नमस्कार।
हार्दिक धन्यवाद, हार्दिक धन्यवाद। म सबभन्दा पहिले चाहिँ धेरै धेरै माफी चाहन्छु, किनभने यहाँ टेक्निकल एरर के भइदियो भने तपाईँले अस्ति मलाई एउटा लिङ्क सिकाउनु भयो, त्यो मार्फत म जान खोजिरहेको थिएँ। यता मेरो तपाईँले फेरि सडनली तपाईँले फेरि त्यो प्लेटफर्म चेन्ज गर्नुभयो, त्यो मिडियम चेन्ज गर्नुभयो, त्यो लिङ्क होइन अर्को लिङ्क पठाउनु भयो।
हजुर हजुर
म त्यता मैले हजारचोटि डाउनलोड इन्स्टल डाउनलोड इन्स्टल गर्नुपर्ने भयो क्या, समस्या त्यो भयो।
हजुर, ल म पनि माफी चाहन्छु है।
म धेरै धेरै माफी चाहन्छु। प्रोग्राम
अब जुम त हजुरले चलाइरहेको भन्नुभएको भएर जान्नु भएको छ भन्ने ठाने मैले।
होइन होइन, जो नजानेको होइन, त्यो के भयो भने त्यो जुन पहिले इन्स्टल भएको थियो त्यो डिएक्टिभ भएछ क्या, त्यसले त्यो प्यासिभ भएछ, त्यसले कामै गरेन।
ए हजुर हजुर,
म त्यही बेला ट्राई गर्छु, भएन। अहिले फेरि मैले रिइन्स्टल गरेपछि भयो।
ल ठिक छ। ल अन्तिममा भए पनि आउनुभयो, यहाँलाई स्वागत छ। उहाँ चाहिँ अफ्रिकाबाट हुनुहुन्छ, कवि तथा नाटककार हुनुहुन्छ, रङ्गकर्मी हुनुहुन्छ। उहाँ पनि हाम्रो अशिष मल्ल दाई पनि हुनुहुन्छ यहाँ। आज दुईजना नाटककारहरू हामीसँग हुनुहुन्छ। गणेशजी यहाँलाई ढिलाइ भए पनि स्वागत छ। यहाँ बस्नुभएको देश भनौँ न, त्यहाँका नेपालीहरू, त्यहाँका भाषा संस्कृति के कस्तो छ थोरै छोटकरीमा भन्नेपछि अनि हामी यहाँको सिर्जना सुन्छौँ।
ल, धेरै धेरै धन्यवाद। सर्वप्रथम म एकदमै नतमस्तक भएर माफी चाहन्छु, किनभने म समयमा आउन सकिनँ प्राविधिक कारणले। यो मेरो प्रब्लम पनि होइन, तपाईँको प्रब्लम पनि होइन, प्राविधिक एरर भयो। यो टेक्निकल एररलाई हामीले बुझिदिनुपर्छ।
केही छैन गणेशजी, केही छैन, ढिला भए पनि आइपुग्नुभयो, कार्यक्रममा सहभागी हुनुभयो, हाम्रो लागि त एकदम ठुलो कुरा छ।
म हजुर, धेरै धेरै धन्यवाद। म माफी मागिसकेँ प्रारम्भमा। त्यस पछाडि मेरा श्रद्धेय गुरु, श्रद्धेय दाई अशेष मल्ललाई प्रति हार्दिक नतमस्तक भएर नमन गर्न चाहन्छु। मेरा अरू
नमस्कार मेरो मनपर्ने भाइ।
प्रकाश पौडेल सर, निष्प्रभजी, त्यस पछाडि भगवतीजी, सबैले दाजु नमस्कार नमस्कार। म त एकदमै
म पनि तपाईँलाई कुरिरहेको थिएँ।
मेरो दाजु भाग्य भन्ने चिज यस्तो हुँदो रहेछ, थोरै भए पनि पछि भए पनि आउँदो रहेछ दाजु।
हजुर
अब अरू बेला अनलाइनमा आउनुपर्छ।
हजुर, गणेशजी अरू पढ्नुहोस्।
ल हुन्छ, अब यता टाइमले कता के भनिरहेको छ, त्यही भएर म
हजुर हजुर, हामी अन्तिमतिर थियौँ, हामी बिट मार्नै लागेका थियौँ, हजुर आइपुग्नुभयो। अब हजुरको सिर्जनाहरू सुन्ने नै हाम्रो बाँकी छ। हजुरले थोरै त्यहाँ हजुरको बारे, त्यहाँको अवस्था अथवा हजुर त्यहाँ जुन देशमा हुनुहुन्छ त्यहाँको सर्जकहरू कतिजना हुनुहुन्छ अथवा हजुर मात्रै हुनुहुन्छ कि सेल्सियसमा त एकदमै थोरै नेपालीहरू छन् भन्ने सुनेको छु।
हो एकदमै। यहाँ चाहिँ कस्तो छ भने म पहिले अलिकति यहाँको विषयमा भन्छु। म गणेश खड्का, मेरो पुर्खौली घर, जन्मथलो भोजपुर। त्यस पछाडि मेरो धनकुटामा मेरो लामो समय व्यतीत भयो अध्ययन र केही समय रेडियो नेपालको जागिरको रूपमा अल्झिने र रङ्गमञ्च 50को दशकभरि रङ्गमञ्च गरेर अशेष दाजुलाई थाहा छ केही कुराहरू। त्यस पछाडि म इटहरीमा बसोबास गर्दैछु, सुनसरीमा। यो यति बेला ठ्याक्कै चाहिँ म यो टापुहरूको सानो देश सेसेल्सबाट बोल्दैछु, सेसेल्सको फ्रिगेट आइल्यान्डबाट। यहाँनिर संस्थाको कुरा गर्ने होइन, नेपालीकै कुरा गर्दा पनि एकदमै कम नेपालीहरू छन्। पहिलो कुरा त यो सेसेल्स भन्ने देश नै कहाँ हो भनेर सोध्ने नेपालीहरूको जमात ठुलो छ। मलाई आउने बेलामा पनि जहिले जहिले पनि एउटा समस्या झेल्नुपर्छ, एयरपोर्टतिर जहीँ त्यहीँ सोध्छ कहाँ हो, कुन देश, कता के भनेर है। अनि त्यो कारणले गर्दाखेरि स्रष्टाहरूको कुरा छोडिदिउँ, म एक्लो बृहस्पति छु यहाँबाट सिर्जनाको कुरा गर्ने। नेपालीहरू नै कम छन्।
तर पनि यहाँले चाहिँ अब सिर्जनाहरू अब एक्लै हुँदाखेरि पनि सिर्जना फुर्किराखेको छ, राम्रा राम्रा सिर्जनाहरू, गजल लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, सबै कुराहरू गरिरहनु भएको छ। यहाँले के सिर्जना सुनाउनुहुन्छ आज हामीलाई? यहाँलाई मन परेको एकदमै राम्रो सिर्जना सुनाउनुहोस् न।
म अब समयले के भन्छ, अब पहिले सुरुमा चाहिँ म एउटा अहिले जताततै एउटा पेन्डेमिकले हामीलाई त्रस्त सन्त्रस्त पारेको छ
हजुर
कोरोनाले, र सम्भवतः अहिले सबै मान्छेहरूको ध्यान त्यता छ, सिर्जनामा पनि, गफमा पनि, चियामा गफमादेखि लिएर बिहान दिउँसो बेलुका राति जतिखेर पनि मान्छेको ध्यान गफ त्यता छ।
हजुर हजुर
सिर्जनाहरू पनि यो विषय समेटेर आउन थालेका छन्। मैले एउटा यो सम्बन्धी एउटा गजल लेख्ने प्रयास गरेको छु। केही समय अगाडि मैले केही माध्यमहरूमा पनि वाचन गरेँ, त्यो गजल सुनाउँछु।
हजुर।
बन्दी भएको होइन रहरले, बाध्य बनायो कोरोना कहरले। बन्दी भएको होइन रहरले, बाध्य बनायो कोरोना कहरले। यता नि लकडाउन उता नि लकडाउन, यता नि लकडाउन उता नि लकडाउन, घरमै बस भन्छन् गाउँ र सहरले, बन्दी भएको रहरले। काम गरी खाने ज्यान बिग्रिसक्यो, काम गरी खाने ज्यान बिग्रिसक्यो, दिनमै लट्ठ्याउँछन् रातका प्रहरले, बन्दी भएको होइन रहरले, बाध्य बनायो कोरोना कहरले। हुनेले खान्छन् महलमै बसेर, हुनेले खान्छन् महलमै बसेर, झुप्रोमा जीवन कट्दछ हन्डरले, बन्दी भएको होइन रहरले, बाध्य बनायो कोरोना कहरले। राहत लिएर आउँदैनन् कोही, राहत लिएर आउँदैनन् कोही, प्यास पिएरै बाँच्नु छ बगरले, बन्दी भएको होइन रहरले, बाध्य बनायो कोरोना कहरले। कस्तो रहेछ यो अदृश्य शक्ति, कस्तो रहेछ यो अदृश्य शक्ति, न चाल दिन्छ न देख्छ नजरले, बन्दी भएको होइन रहरले, बाध्य बनायो कोरोना कहरले। के फुर्ती लाउँछौ ए दम्भी मान्छे, के फुर्ती लाउँछौ ए दम्भी मान्छे, नदी त तर्छौ तर बगाउँछ नहरले, के फुर्ती लाउँछौ ए दम्भी मान्छे, के फुर्ती लाउँछौ ए दम्भी मान्छे, नदी त तर्छौ तर बगाउँछ नहरले, बन्दी भएको होइन रहरले, बाध्य बनायो कोरोना कहरले, धनी या गरिब समान सबैलाई, धनी या गरिब समान सबैलाई, सचेत नभए छोड्दैन जहरले, बन्दी भएको होइन रहरले, बाध्य बनायो कोरोना कहरले। धन्यवाद।
साह्रै राम्रो। बन्दी बनायो कोरोना कहरले, बन्दी भएको होइन रहरले। अब यो ठ्याक्कै समयलाई ठ्याक्कै टिपेर लेख्नु भएको छ, समय सान्दर्भिक, साह्रै राम्रो सिर्जना। यहाँको सिर्जना मैले सुनेको करिब करिब 12 वर्ष जति भयो होला। नियमित यहाँको सिर्जनासँग म चाहिँ एकदम नजिक छु। राम्रा राम्रा सिर्जनाहरू गर्नुहुन्छ। अब कविता सुनाउनुहोस् न।
हुन्छ, अब यहाँ म यसपालि एउटा कविता छ। यो कविता मैले प्राय सुनाइरहन्छु। यो कविता मेरो 2071 सालमा प्रकाशित काव्यकृति हिउँले आगो पगालेरमा सङ्ग्रहित छ। र यो कविता चाहिँ म पटक पटक सुनाउँछु। मलाई कहिलेकाहीँ लाज लाग्ने गर्छ, अलिक नमिठो लाग्ने गर्छ, म सधैँ किन यही कविता सुनाउँछु? तर म यही प्रश्न सोधिरहन अभ्यस्त छु। यो मान्छेहरू जस्ता मान्छेको अनुहार परेका, मान्छे मात्र हुन नसकेका मान्छे जस्ता मान्छेहरूको भिडमा म मान्छे खोजिरहेको छु। त्यसैले म यो प्रश्न सोधिरहन्छु कविता मार्फत। त्यही कविता सुनाउँछु। कविताको शीर्षक छ मान्छेहरू बीच मान्छेको खोजी। यो मेरो कविता सङ्ग्रह हिउँले आगो पगालेरबाट उद्धृत गरेर यहाँ पेश गर्छु। मान्छेहरू मान्छेको खोजी।
अगाडि बढ्नुहोस्।
सृष्टिको उषाकालमा रामापिथेकस बराजुले छोडेको घुर्मैलो सभ्यताको धराप लिस्नो टेकेर, सृष्टिको उषाकालमा रामापिथेकस बराजुले छोडेको घुर्मैलो सभ्यताको धराप लिस्नो टेकेर तङ्ग्रिँदै, लत्रिँदै, देखिँदै, बिलाउँदै गरेका स्वनामधन्य जन्तुहरूको सक्कली विमोचनमा मेरो स्वकीय अनुसन्धाता मन आफ्नै समूहका अस्पष्ट अस्थि पञ्जरहरूबीच कुरूप सभ्यताको खास्टोभित्र स्याउ स्याउती मान्छेहरूको थाकबाट एउटा असल मान्छे न्वारन गर्न चाहन्छ। मान्छेहरूको शिविरमा गधाहरू भेटिन्छ। मान्छेहरूको शिविरमा गधाहरू भेटिन्छन्। लोक दीक्षित हुनुपर्ने विश्वविद्यालयहरू राँगा र साँडे भर्ती केन्द्रका अखडा बन्दछन्। चितुवा स्वभाव प्रशिक्षित शैक्षिक संस्थाको गेटबाट थरथरी खुट्टा कमाउँदै म एक झुल्को मानवताको कालो पाटी निहालिरहेछु। मेरा शोधपत्रका खाली पानाहरू अपुरै रहलान्। मेरा शोधपत्रका खाली पानाहरू अपुरै रहलान्। अनुसन्धानका शैक्षिक सत्रहरू अधुरै छोडिएलान्। यद्यपि मेरो अघोषित शहीद मन मान्छे हुनुको स्वधर्म नासिने फिटफिटीले आफ्नै बगालभित्र पटकौँ मर्दै पटकौँ बैरिँदै गरेका जिउँदा लासहरूको गोदाम घरबाट सुसंस्कृत सत्य मान्छे खोज्न लालायित छ। गोरुहरू मान्छे जस्ता कहिल्यै देखिएनन्। गोरुहरू मान्छे जस्ता कहिल्यै देखिएनन्। भेडाको बथानमा भेडा जस्तै लाग्छन् भेडाहरू। बाख्राहरू भेडासँग मिसिँदैनन्। कुकुर र बिरालोको स्वभाव भिन्न छ, तर मान्छे जस्ता मात्र लाग्ने मान्छेहरूको चर्को भिडमा एउटा बिउ सभ्य मान्छे खोजिरहेछु म। गाउँ बस्तीमा मान्छेहरू छन्, सहर बजारमा मान्छेहरू नै देखिन्छन्। सडकमा, सदनमा, सत्तामा, भट्टीमा, हुँदा हुँदा जङ्गलमा पनि यत्र तत्र सर्वत्र
नेट गएको हो?
गणेशजी, सुनिएन है, अन्तिममा आएर पनि भए पनि हामीलाई गणेशजीले आफ्ना सिर्जनाहरू सुनाउनु भयो। सायद प्राविधिक गडबडी भयो, उहाँको नेट स्लो भयो होला सायद। यहाँहरू यति अबेलासम्म बसेर आफ्नो अमूल्य समय खर्चेर हामीलाई प्रवासी प्रवाह कार्यक्रममा उपस्थित भइदिनु भयो, आफ्ना सिर्जनाहरू सुनाइदिनु भयो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। विशेष गरी हाम्रो निष्प्रभ सजीजी चाहिँ धेरै धेरै मध्यरात भइसकेको छ उहाँको। उहाँ हाम्रो प्रकाशजीको पनि त्यस्तै त्यस्तै होला। हामी चाहिँ यहाँ हजुर धेरै अबेर अबेरसम्म पनि बसेर यहाँले सुनाइदिनु भयो, आफ्ना सिर्जनाहरू प्रस्तुत गरिदिनु भयो। सबै सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो हप्ता हामीले हाम्रा एउटा वरिष्ठ गीतकार रत्न शमशेर थापाज्यूलाई गुमायौँ। उहाँप्रति यही कार्यक्रम मार्फत यहाँहरू सबैको तर्फबाट र हामी NRN भाषा साहित्य समितिको तर्फबाट हार्दिक श्रद्धासुमन भन्न चाहन्छु। यति भन्दै हामी अर्को हप्ता फेरि पनि नयाँ नयाँ सर्जकहरूसँग उपस्थित भएर विभिन्न देशका बारेमा, विभिन्न उहाँहरूका सिर्जनाको बारेमा प्रस्तुत हुने नै छौँ। उपस्थितिको लागि आदरणीय आशिष मल्ल दाजु, निष्प्रभजी, प्रकाशजी, सबै सबैलाई हार्दिक आभार व्यक्त गर्दै आजको प्रवासी प्रवाह कार्यक्रम यहीँ समाप्त गर्दछु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद र हामीलाई विश्वबाट हेरेर बस्नुहुने सबै सबैमा हार्दिक आभार पनि।